यहाँ रेडी छ। ओ, यहाँ छ मोटे।
एन्ड हामी चाहिँ माङ्सेबुङको लागि जाँदैछौँ। रोजन थुलुङछन्।
दामी फोटो आइदेखिरहेको छ। अरे म यसरी
Hero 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 hero.
So हाम्रो यात्रा चाहिँ माङ्सेबुङ कहाँ अरे?
And दुई।
दुई माङ्सेबुङ चाहिँ के अरे, कुन डाँडा अरे, कुन गाउँ अरे?
होस्टे डाँडा।
होस्टे डाँडा हो। अनि त्यस पछाडि अब हामी चाहिँ लाग्न आँटेको छौँ, गाडी रेडी छ। अनि त्यस पछाडि हामी चाहिँ आधाको लागि हो। दाइ चाहिँ भित्र बस्छ, म चाहिँ माथि छतमा, त्यही भएर यो सामान बोकिरहेको छु। लेट्स.
ओए, यो त स्वाग हो त। ओ my God.
हाम्रो यात्रा चाहिँ के भन्छ, होस्टे डाँडा भन्ने भन्छ। अनि भोलि चाहिँ हाम्रो प्रोग्राम छ क्या, प्रोग्राममा अनि हामी चाहिँ हिँड्दै गरेको। अनि आशिष दाइ चाहिँ मुनि बस्दैछ, म चाहिँ यहाँ माथि छतमा, त्यो पनि छाता लिएर आएको छु होइन। चट्ट गाडी साडी छतमा चाहिँ म एक्लै छु नि त होइन, अनि छतमा एक्लै छु, त्यही भएर। अनि घाम यस्तो कडा न कडा छ यार आमा। अनि त्यस पछाडि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि सब प्याक भइसक्यो, खाजा साजाको लागि यहाँ छ, भ्याक्सिन छ, पानी, अनि यहाँ ब्यागमा चाहिँ मेरो सब सामानहरू छ क्या, ज्याकेट, अनि ज्याकेटदेखि लिएर के के छ भने कपडाहरू छ, पावर ब्याङ्कहरू सबै छ क्या। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। बब्बाल घामले पोलिरहेछ होइन, तर पनि म यहाँ बसिरहेको छु, किनभने यहाँ चाहिँ घामले पोल्छ। माथि पाहाड पुग्दाखेरि अलिकति त्यति बेला चाहिँ कस्तो हुन्छ भने अलिकति शीतल पनि हुन्छ। अनि अर्को कुरा भनेको यहाँ माथि बस्दाखेरि हावा पनि आउँछ, अनि अर्को कुरा भनेको मलाई भमिट पनि आउँछ क्या, त्यही भएर म यता तल बसिरहेको छु। अनि गर्मी चाहिँ तल ढाकातिर मात्रै हो क्या, यता माथि पुरै होइन चिसो चिसो ठाउँहरू हुन्छ होइन, चिसो भयो चिसो लाग्न थालिसक्यो क्या। बाबा यो बाटो यसरी गइँदैछ, पानी पनि परिरहेको छ। अब छाता ओढ्ने, छाता ओढेर सर्ट यहाँतिर फर्पेट जस्तो गरेर त्यसरी लुकेर बस्ने हो। अनि त बालै भएन त्यता त्यो यता हो चाहिँ घाम लागिरहेको छ क्या। हामी चाहिँ यता र यता जानुपर्ने हुन्छ, सायद हामी यता जानु जस्तो लागिरहेको छ मलाई चाहिँ। यो पनि बाटो राम्रो छ क्या, यता चाहिँ हाम्रो भाउजूहरू घर जान्छ होइन। यो बाटो पनि राम्रो छ, यो बाटो पनि राम्रो छ, यो बाटो पनि राम्रो छ, दुइटै बाटो राम्रो छ। एक प्रकार राम्रो हुनु एकदम बकवास छ। यताको बाटो उकालो उकालो छ भने यताको बाटो दुखै दुलो छ, एकदम बकवास छ बाटो होइन। सरकार चुतियाले खै के गर्नु खोजेको, के गर्नु खोजेको, राम्रो बाटो बनाउनु छैन। जहाँ चुतियाहरू पनि कम्ती हुँदैन यार हाम्रो सरकार हो। यताबाट जानु पऱ्यो भने चाहिँ बब्बाल दामी छ। यो बाटो चाहिँ यहाँ माथिबाट चाहिँ पिच छ क्या, पिच यहाँबाट यस्तो राम्रो छ, यस्तो माथि गयो पिच छ। अनि उयो डाँडाहरू ठ्याक्कै डाँडा कर्द उकालो चाहिँ बब्बाल उकालो छ क्या। अनि कस्तो डर डर लाग्दो क्या होइन, तल हेर्नुपर्छ गहिराइ गहिरा क्या पुरै होइन, कहाँ खेर गइन्छ कि जस्तो होइन। बब्बाल बाटो क्या, बाटो चाहिँ बब्बाल छ होइन। अनि हेर्नु यता पनि उतो छ, यता पनि भिड, यता पनि अब यहाँदेखि उताबाट पनि भिड छ क्या। अब यहाँ यस्तो लुगा यो चाहिँ यो डाँडाको होइन, यो डाँडाको नाम थाहा भएन मलाई, यो डाँडाको नाम चाहिँ थाहा भएन। कस्तो बबाल क्या भिडहरू। सायद यहाँ यता उँभो यताको चाहिँ मौसमको चाहिँ उतो हुँदैन क्या, मतलब मौसमको टुङ्गो हुँदैन क्या। किनभने अब पाहाडमा भनेको कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ, त्यो थाहै हुँदैन क्या। त्यही भएर चाहिँ यताको होइन वेदर नै अलग अलग हुन्छ क्या, समय समय छिनछिनमा परिवर्तन हुन्छ, घन्टा घन्टा परिवर्तन हुन्छ, मिनट मिनट परिवर्तन हुन्छ क्या। बब्बाल छ यार बाटो चाहिँ, यहाँ हेरौँ न यार। अनि यतापट्टि हेरौँ खाल्टो, यतापट्टि हेरौँ खाल्टो, बिचमा थोरै बाटो। त्यस बाटो चाहिँ बनाउने मान्छेले चाहिँ, बनाउने मान्छे मतलब जेसिबी ड्राइभरले चाहिँ खतरा बनाएको हो क्या। अब यहाँ हेर्नु न, यहाँ तल यहाँ हेर्नु, यहाँदेखि सिधै तल गयो भने एकैचोटि खाल्टा मात्रै पुगिन्छ क्या, त्यस्तो बवाल बाटो छ यार। मलाई त डर त लागिरहेछ, तर पनि अब छोरा मान्छे हो नि त होइन, हल्का फुल्का त अब डर त काबु गर्नु पऱ्यो नि त। हामी चाहिँ आइपुग्यौँ फाइनली। यहाँ मोटे ब्याग स्याग, म चाहिँ प्याकअप गरेर रेडी। अब यहाँबाट झर्नु पर्ने हुन्छ। मोटे यहाँ चढ्नु सक्दै छैन। हामी चाहिँ ड्रोन उडाउँदैछौँ अब।
भयो पछि ल, म भन्छु। अन्त भएको छैन यो।
ओके, अब मोटेले उडाउँछ ड्रोन। अहिले चाहिँ ब्याग छोडेर ड्रोन उडाउनु जाँदैछौँ। ब्यागहरू चाहिँ यता परेछ।
हजुर।
अनि सायद यही होला सापेलाको लागि भोलि। म त तल भनिरहेको थिएँ, तर होइन रहेछ।
अँ, हुन्छ हुन्छ, लग्नु।
ड्रोन चाहिँ माथि उडाएछ।
लग्नु लग्नु लग्नु।
अनि बडा बब्बाल, एकदम बबाल। अब दमकको गर्मी खाँदा खाँदा यहाँ माङ्सेबुङको चिसो खान आइयो, बबाल भइरहेछ।
अँ। यस हो र
झन् कस्तो हुने हो थाहा छैन।
रातखेरि मौसम बबाल छ, अरू त के भन्नु।
म चाहिँ धेरै धेरै एक्साइटेड छु भोलिको लागि।
खै त मुस्कान देऊ न एउटा।
बब्बाल योभन्दा बढी के चाहिने भयो। अहिले स्टोरेज फुल हुन्छ कि भयो।
प्लिज भोलि क्या भोलि, आजलाई चाहिँ होस् ल। Behind the camera त्यतिखेर कस्तो बिर्सेको ए के अरे ब्याकग्राउन्ड के अरे क्यामेराम्यान हुनु त।
के भन्न चाहनुहुन्छ?
यो चाहिँ हाम्रो खाजा आलु चप विथ धनियाँको अचार, एकदम मिठो छ। म त खाँदैछु मजाले।
उयो देऊ न हौ येल्लो र पिङ्क।
बब्बाल दामी बनाउनेको हातमा चाहिँ जादु नै छ है।
अब एकचोटि नाच्नुपर्छ होला नि अब एकछिन। अनि कहिले सक्ने त, भोलि पनि सकिँदैन।
हामी चाहिँ अब यताउता भइसक्यो, भिडियो सिडियो गरिसक्यो। त्यस पछाडि यहाँ आलु चप बनाउनु हुँदो रहेछ। आलु चप खायौँ, एकदम बब्बाल दामी आलु चप चाहिँ के आलुमा बाहिरबाट खै के हालेर दामी बनाउनु भएको रहेछ। अनि मिठो लाग्यो मलाई। हल्का पेट पनि भोक लागिरहेको थियो अनि दामी हो। हामी यहाँ खाजा खान आएको छौँ होइन। यहाँ खाजा खानु हुँदै रेडी छ मोटे, यहाँ रेडी छ। मोटेले चाहिँ किन हाई गरेको भने उता ए छैन रहेछ सोल्टिनीहरू, त्यही भएर। ओ यहाँ छ मोटे। अनि मजा भइरहेछ। मेरो स्पेस त छैन, तर पनि कस्तो भइरहेछ भने अघि फोटो भिडियोहरू आधी जति डिलिट हाने क्या, आधी जति मतलब धेरै त हानिनँ। पहिले पहिलेको पुरानोहरू फोको हटाएको काम नलाग्नेहरू अनि काम लाग्नेहरू पनि अलिअलि फ्यालेँ नि त, त्यही भएर हल्का स्पेस चाहिँ छ। खाजा आइसकेको छ बब्बाल। साकेलाई नाच्न जाँदैछौँ। खास गरी म चाहिँ नाच्ने हो, ऊ दाइ चाहिँ होइन नाच्ने।
मलाई त देखाउँदैनौ त हौ कोही पनि यहाँ।
साकेलाई रेडी हुँदैछ नाच्नुको लागि। अब नाच्नु पर्ने हुन्छ होइन।
त्यो पोलको खोलौँ ल, पोलको खोलौँ है, पोलको।
दाइले चाहिँ मासु काट्ने भनेको थियो, तर दाइले नकाट्ने अरे, मलाई काट्ने आएर चाहिँ होइन।
2 किलो, 2 किलो, 2 किलो सुँगुरको मासु तपाईँ खाने हो नखाने हामी खान्छौँ।
जम्मा कति कसले दिन्छ र खान्छ तिमीहरूले होइन, हो कि होइन? अनि अब यहाँ मासु काट्नुको लागि रेडी हुनुहुन्छ होइन।
तर मासु खानु सुरुमा चाहिँ रेडी उनीहरू छ नि।
ऊ मासु खाने ऊ त्योहरू बाघहरू
I feel like I'm in a movie shooting.
हो। चाहिँ फाइनली होइन घरमा आइसकेको छौँ हामी चाहिँ। मोटे एकछिन भिडियो थोरै साउन्ड सानो होइन। अनि हामी चाहिँ भिडियो अब घरमा आइसकेको छौँ होइन। अनि घरमा आएर चाहिँ हामी यहाँ मासु काटेर हाम्रो प्यारी बहिनीले के भन्छ कफी बनाइदिएको छ, कफी खाँदैछौँ। म चाहिँ ओछ्यानमा अलिक जाडो भएर हल्का यता चाहिँ जाडो हुन्छ नि त, अब तलतिर त सिरेक त के तन्ना पनि उड्नु सकिँदैन, तन्ना त के छतमा बस्दा त हावाले हान्छ होइन। अनि यहाँ चाहिँ सामानहरू यहाँ छ, तोर्पे त यहाँ छ। अनि हामी चाहिँ यति अब यसै पछि खानासाना खान्छौँ। खानासाना खाएपछि एकछिन फोन चलाउनु पर्ने हुन्छ अनि सुत्नु पर्ने हुन्छ गाइज। बाल एकदम दामी गरी हामी चाहिँ खानासाना खाएर अब चाहिँ ढल्किँदैछौँ होइन।
10 GB खाले।
अब भोलिको चाहिँ फेरि सुट छ। अनि यहाँ ब्याट्रीहरू चार्ज भइसक्यो, त्यहाँ पनि ब्याट्री चार्ज भइसक्यो, सब ब्याट्रीहरू चार्ज भइसक्यो। अनि हामी चाहिँ खानासाना खाएर बब्बाल मिठो खाना सब्जी खाएर अब हामी सुत्नुपर्ने हुन्छ। मलाई चाहिँ निन्द्रा लागिसक्यो अहिले खानासाना खाँदा ओर्दा 11:30 पनि हुन आँटिसक्यो। अनि 10 सवा सुत्नुपर्ने हुन्छ।
होइन होला,
भोलि भेटौँला।
होइन होला। बिहानको भ्यू अलिक राम्रो छ भनेर
सो बिहान भइसकेको छ होइन। अनि गुड मर्निङ फ्रम कहाँ अरे यो माङ्सेबुङ छ होइन।
माङ्सेबुङ
अब चाहिँ हामी ड्रोन उडाउनु पर्ने हुन्छ। म पनि भर्खर उठेको अनि बहिनीले चिया ल्याइदिइसकेको छ। उयो चिया यहाँ छ, बहिनी उता छ। बहिनी चाहिँ बिहानभरि पर हुनुहुन्छ, ऊ पर यहाँ मोटे। अनि अब चाहिँ म चाहिँ अनुहार धोएको छुइनँ, अनुहार धुन्छु अनि त्यस पछाडि यताउता गरेर नजर यता चाहिँ चिया खाएर अनि ड्रोन उडाउनु पर्ने हुन्छ। गाइस, पहाडमा गाँजा चाहिँ बब्बाल धेरै पाउने रहेछ होइन। गाँजा चाहिँ यहाँ होइन, बारीभरि गाँजा गाँजा मात्रै छ होइन। यहाँ फेरि पहाडको गाँजा चाहिँ खतरा हुन्छ क्या, कस्तो हुन्छ भने कडा कडा त्यो घुम्री परेको कस्तो हुन्छ अरे क्या यहाँ होइन। यस्तो गाँजाहरू हुन्छ होइन, तर पनि मान्छेले किन मतलब पुलिसहरूले चाहिँ खोजी खोजी पक्रिन्छ क्या। यस्तो गाँजा मतलब त हुँदैन कि यति साह्रो उम्रिन्छ, आफै उम्रेको त होला नि, यो किन रोप्नु होला होइन। कति धेरै हो यहाँहरू नै, यो सब बारीभरि गाँजा गाँजा छ क्या। यो उता पर यहाँ उता बाटै बाटो बब्बाल धेरै गाँजा गाँजा खाइँदैन, तर पनि एउटा धेरै देख्दाखेरि अचम्म लाग्दो रहेछ नि त। हिजो धेरै खाना खाएर कस्तो भइरहेछ क्या मलाई पेट, राति बिहान उठ्दाखेरि कस्तो लागिरहेछ क्या, उठ्नै मजाले सकेको थिइनँ क्या हिजो धेरै खाना खाएर। उफ, दाइले त झन् होइन हात्तीभन्दा धेरै खाएको। भरेको लागि तयारी, यो चाहिँ भरेको लागि तयारी। यता छ एउटा तोर्पे, यता छ एउटा तोर्पे, अनि दाइले मलाई झन्डै कुट्यो।
ठेलाहरू लाउनुको लागि तयारी।
एउटा तयारी भइरहेको छ होइन। बब्बा चुल्हामा सब्जी पाकिरहेको छ, यो सुँगुर होला सायद, ए चिया होला यो सायद। बिहान बिहान चिया खाएँ अनि चिया खाएर उठेर
किन यो तपाईँले
बिहान बिहानै बब्बाल।
काम हेर्नु।
यहाँ चाहिँ आलु केलाउनु पर्ने, अब हामीले आलु, म चाहिँ आलु केलाउनु अरे, अनि हात सात धोएर आलु केलाउँछु म। आलु यहाँ रेडी छ होइन। मैले चाहिँ भर्खरै आलु केलाइसकेँ अनि यहाँ हात सात फोहोरै फोहोर छ, हात पनि धोएको छैन होइन। अनि यहाँ दाइले चाहिँ न्युटेला केलाउँदैछ। हेलो सर, यता मोटेले चाहिँ आलु केलाउँछ, म चाहिँ आलु न्युटेला केलाउँदैछ।
हजुर फेस देख्दैन भाइ, फेस देख्दैन। राम्रो देखिन्छ, राम्रो छ।
हामी पानी ल्याउनु जाँदैछौँ।
मुख धुने, कपाल धुने,
यहाँ दाइ छ, दाइको भन्दा ठुलो गाग्री मेरो छ, मोटेको भन्दा ठुलो गाग्री मेरो छ।
हिँड्दाखेरि पनि कति के लाग्दैछ।
अगाडि हेरेर हाँस्दै हिँड्दैछ। मोटेको भन्दा मेरो ठुलो गाग्री छ है। कतिको टाढो छ टाढो? आम्मामा, बाटो त लास्ट अप्ठ्यारो छ यार। हौ भरे पानी र मेरो ओजन थाम्न सक्छ यो ढुङ्गाले? मोटे के साह्रो गाँजा है। आम्मामा, यता आउँदै पनि हेर्नु गाँजा गाँजा छ यार, गाँजाहरू
के छ? यहाँ के भन्छ पो, मलाई थाहा छैन त।
ला थाहा छैन, अहिले भर्खर थाहा होला। म त अब काँचै खाइदिन्छु।
बाटो चाहिँ यस्तो छ यता।
अनि भने यहाँ तल रहेछ, यहाँबाट यो उकालो चढ्नु पर्ने। रुनु होला नि अब होइन। यहाँबाट यसरी उकालो जानु कसरी यार, यत्रो गाग्री बोकेर। मोटे गाग्री खानु न, गाग्री सानो गाग्री छ, मेरो चाहिँ ठुलो गाग्री छ होइन।
मेरो छ सानो गाग्री।
यति त म सक्दिहाल्छु।
पानीको स्रोत चाहिँ यहाँ छ। हामी चाहिँ यतिमा
टाउको धुने यहाँ, टाउको धुने होइन, पानी फोहोर हुन्छ, फोहोर हुन्छ, ब्रस गर्नु हुँदैन, मैला हुन्छ।
हो,
हुन्छ ब्रसहरू गरेर।
उसले सिकाएको नि मलाई।
के भयो, दाँत मस्काउँदैछ है। यो चाहिँ 1000 रुपियाँको उतो है, के भन्छ टुथब्रस।
टुथब्रस।
यो चाहिँ मैले उतो थाइल्यान्डबाट मगाएको।
अँ
अनि यसको खासियत चाहिँ के हो भन्दाखेरि दाँत सफा गर्छ, मेन कुरा भनेको। भर्खर टाउको धोइसकेको होइन, अनि चिसो थियो,
किचनको गेटबाट आउँदैन। अनि कान्छी माथि जानु ढिलो भनेर साकेलामा हुन्छ होइन, छैन ढिलो भएको जेठा उयो के भन्छ यहीँ माथि त हो जानुपर्ने, अहिले जाँदा भइहाल्छ नि भन्छ होइन।
चिसो थियो अनि टाउको मजाको बल्लाको लागि तिनचोटि स्याम्पू लाउँदाखेरि पनि हत्तपत्त राम्रो भएन क्या टाउको चाहिँ। अनि म त सिल्की भएन, अब गएर त्यही हाल्छु।
अनि ल त के सघाउनु पर्छ मैले तिमीलाई भन्छ, के गर्नु पर्दैन, ड्रेसहरू चाहिँ मिलाइदिनु भन्छ।
अनि यहाँ धोएको खुट्टा सुट्टा धोइसकेँ, अब निस्किनु पर्ने हुन्छ।
ढोकाबाट निक्लिँदा निक्लिँदा होइन।
म चाहिँ सक्दै ए बिस्तारै सकेन भने त छोड्छौ।
पानी
दुईवटा घाग्री कम्प्लिट, यता हेर न कम्प्लिट भयो।
बलियो, म त नखाने,
खाजा हजुर ए दिइसक्यो त।
खान्न म त नखाने,
खाजा नै माम जतिको छ यति धेरै आम्मा।
म त नखाने,
अनि माथि चाहिँ यस्तो छ
खानु नै हुन्न रहेछ।
खानै नै हुन्न।
भ्यू यस्तो छ। अनि हामी चाहिँ टक्कसँग खाजा खाँदैछौँ। मिठो छ। अनि जाँड पनि।
हामी चाहिँ अब माथि जाँदैछौँ, जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ। रेडी भएर सब रेडी भइसक्यौँ। यहाँ सामानहरू छ यता, हामी जानुपर्ने चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ।
कता माथि जानु अन्त? यस,
जुत्ता सुत्ता लाएर अनि अब रेडी हुँदैछौँ।
यो पनि यो कसले बोक्ने?
हाम्रो ग्रुप चाहिँ यतिजना छन्।
अन्त त त्यत्रो एक डोको लगेर हान्ने बजार झुन्डाएर गएको।
किन हामीले चाहिँ कसलाई पर्खेको? यो दाइले त कुट्नु मात्रै मलाई थियो। जाउँ जाउँ जाउँ, ल हिँड ल हिँड।
लु भाइ, मौसममा खाली हिँड्नु खोज्दैछस् को?
ऊ गाई चाहिँ रेडी भइसक्यो, अब हामी हिँड्दै गरेको। मेरो गिम्बल चाहिँ पछाडि छ होइन। अनि अब चाहिँ हामी लाग्दैछौँ। यहाँ रेडी छ सामानहरू। मोटे यहाँ अगाडि गइसकिसक्यो। माथि हुस्से दामी बबाल लागिरहेछ, वेदर एकदम दामी। यहाँ चाहिँ एकछिनमै घाम र एकछिनमै शीतल हुन्छ, पानी पनि पर्ने बेर लाउँदैन अहिलेसम्म।
त्यो मात्रै मैदा पनि
कहाँ छौ?
एकछिनमा
ओके ओके, हामी हिँड्दैछौँ।
ओइ
हाल्छु नि म, यस्तोमा त ट्यालेन्ट छु नि यार। जाँड ल पुग्नु सक्छौ? ल ओके, अब हामी हिँड्यो यहाँ जाँड बोकेर। उता के यो चाहिँ के हो?
पानी
ओके,
एउटा लगेको मैले अघि।
दुईटा किन र?
अनि चाहिँदैन।
यति हिँड्दा आयो भनिसक्यो बुमले। म चाहिँ यत्रो भारी बोकेर हिँड्दा छु, तिमी त्यति भारी बोक्दै आयो भन्छौ।
अनि मेरो सामान गरौँ त।
तिम्रो भन्दा मेरो गरौँ छ। माथि छ डाँडा। यसरी जाने?
अनि भोलि पर्सि
ए भोलि पर्सि के गर्नु?
उइ त आउँदै ल।
औ मोटै गलेर हैरान भइसक्यो।
छैन गरेको ल, अँ ल भाइ
छैन? ए छैन गलेको? ए मोटै गलेर भन्दा म त गलेको छुइनँ, हल्का सास मात्रै बढेको छ।
तिमी उता आयो।
अब हामी अलिकति धेरै टाढा छैन, पछाडि ग्याङहरू आइरहेछ। यो ठाउँमा आइसकेको छौँ होइन। आशिष दाइ चाहिँ यहाँ सघाउनु हुँदैछ। आशिष दाइ यहाँ धेरै काम गर्नुहुँदैछ। आशिष दाइले चाहिँ हामी यहाँ माथि आइसक्यौँ। अनि त्यसपछि मैले पर गेटको भिडियो पनि हानिसकेँ, सबै गरिसकेर अब कप्स मामाहरू पनि आउनुभएको रहेछ। बब्बाल साकेला पार्कमा भिडियो गर्न आएको छौँ। अब एकछिन पछाडि हामी चाहिँ अब यहाँ पूजा हुँदैछ। कहाँ पूजा हुने? पूजा हुँदैछ सायद यो पूजा हुँदैछ त्यहीँ होला, त्यहाँनिर पूजा हुँदैछ।
यता
अनि बबाल रहेछ। भर्खर भर्खर आज उद्घाटन पनि होला सायद होइन, अनि उद्घाटन पनि छ, त्यही भएर भिडियो बनाउन आएका छौँ हामी। खुसी लागिरहेछ, रमाइलो भइरहेछ, खुसी वेदरले पनि दामी भइरहेछ। माथि आएको थियौँ होइन, माथि चाहिँ एकदम बबाल गुराँस फुलिरहेको रहेछ। मलाई थाहा थिएन यति बेला पनि फुल्दो रहेछ भनेर। यो भर्खर भर्खरै फुलेको रहेछ गुराँस सायद।
यता छ, सानोभन्दा पनि यता चाहिँ पूजा गर्ने ठाउँ, यहाँ जस्ट पूजा गर्ने ठाउँ यहाँ छ। अनि मोटे यहाँ बसिरहेको छ। अनि यहाँ चाहिँ राईहरूको यो के भन्ने मलाई पनि थाहा छैन, राई भएर मलाई थाहा छैन होइन, तर पनि अब हेर्छु। एकदम बबाल रेडी भइसकेको छ। यहाँ चाहिँ पूजा हुन्छ, त्यस पछाडि मात्रै नाचगान यताउता स्टार्ट हुन्छ। हामी चाहिँ यहाँ माङ्सेबुङको कति अरे?
6 6।
माङ्सेबुङ 6 आइरहेको छौँ। भिडियो रेकर्ड गर्नु गइरहेको छौँ अब चाहिँ, तर खासै केही देख्नु छैन भयो।
अब यो ड्रोन उड्न आँटेको छ मेरो हातबाट।
सेट भइसकेको छ, गिम्बल सिम्बल लाएर अब चाहिँ
यहाँ गिम्बल रेडी छ, भाइले बाँकीवाला छ होइन।
अनि उता नाचगान सुरु हुँदैछ। हामी चाहिँ अब यहाँ गिम्बल सेट गरेर भिडियो बनाउनुको लागि रेडी भइसकेको छौँ। नाचगान उता हुँदैछ पनि, अनि अब भिडियो बनाउनु पर्ने हुन्छ होइन। डान्स भइरहेको छ होइन, म चाहिँ भिडियो बनाइरहेको गर्दैछु होइन। यतापट्टि डान्स भइरहेको छ, अनि यता पनि डान्स भइरहेको छ, उता पनि डान्स भइरहेको छ, यता पनि डान्स भइरहेको छ होइन। जम्मा चारवटा डान्स भइरहेको छ, चारवटा ठाउँ बनाएको छ। अनि यता पनि बबाल छ। यता हुन्छ हाम्रो भिडियोग्राफर, फोटोग्राफर। कस्तो लागिरहेछ?
एकदम राम्रो।
डान्स भइरहेछ। पर भाङ्गाहरूको टोली चाहिँ उता छ होइन। म चाहिँ यहाँ बसेर भिडियो गर्नुपर्ने हुन्छ, अब भाङ्गाको भिडियो बनाउनु पर्ने हुन्छ। भाइ हराएको थियो र खोजी आयो होइन।
ड्रोन पछाडि अनि तैँले ड्रोन चढाएर ड्रोन गरेर गिम्बल हान्नु।
म चाहिँ एकछिन भिडियो हेरेँ, तर एउटा फर्स्ट कुरा चाहिँ के भने यहाँ कुनै पनि सोल्टिनीहरू भेट्नु छ भने चाहिँ साकेलामा आउँदा हुँदो रहेछ है होइन। साकेलामा दामी दामी सोल्टिनीहरू यता पनि, त्यहाँ पर पनि, यहाँ पर पनि, यहाँ पनि दामी दामी सोल्टिनीहरू छ। भाइहरूको लागि सोल्टिनी खोज्नुपर्छ। भाइहरू निकै सिधा रहेछ। दामी दामी सोल्टिनीहरू खोज्नु भाइहरू। ल बधाई छ ल। दुखी आत्मा जस्तो प्रेमीहरूले खाँदैछ बिचरा। भुइँमा बसेर दुखी आत्मा जस्तो यार, दुखी आत्मा जस्तो लाग्यो मलाई। के के लाउने रहेछ भने यहाँ हेर्नु,
त्यसैले पनि हामीले अब हामी गाउँसभा बस्नुभन्दा अगाडि पर्यटन सम्बन्धी हाम्रा नीतिहरू के हुने, कस्ता कार्यक्रमहरू रहने भनेर यहाँहरूले प्रस्तुत गरिदिनुहोस्।
खासमा लिम्बू छैन, राईहरूले के के लाउने रहेछ भने यहाँ छ यो के अरे
हामी त्यसमा ती कार्यक्रमहरूलाई समावेश गरेर लानेतर्फ ठोस।
पचेउरी धजुरा बबाल बबाल रहेछ यहाँ। के अरे? सो अब हामी चाहिँ कस्तो भने भिडियोहरू बनिसकेको छ, हल्का फुल्का भिडियोहरू बनिसक्यो। अनि नाच अब बिदाई पनि हुन लाग्यो सायद, अब बेलुका पनि भइसक्यो। हामी बनेटो बिचको मोटेहरूसँग ड्रोन सोन हानिसक्यो, मजा भयो। भाइ कस्तो लाग्यो तिमीलाई? भाइ पनि आजको नयाँ क्यामराम्यान होइन, आजदेखि भाइको पनि नयाँ क्यामराम्यान होइन, हो भाइ चाहिँ खतरा क्यामराम्यान छ। तपाईँहरूले केही भनेर सम्पर्क गर्नु होला, फेरि उसको लेभलको मात्रै सम्पर्क गर्नु होला। तपाईँहरूले फेरि अब होइन सोल्टी भन्दा चाहिँ तपाईँहरूले चाहिँ होइन, हो कि भाइ? अनि यहाँ स्टलहरू यहाँ छ, यहाँ सोल्टिङहरू यहाँ छ। यहाँ चाहिँ लामालाई बिदाई गर्दाखेरि छ होइन, यहाँ चाहिँ लामा बिदाई रहेको छ, उता चाहिँ सबै मिलेर डान्स भइरहेको छ। सबै जति पनि नाचहरू आएको नि सबै मिलेर डान्स भइरहेको छ उता पर चाहिँ।
भिडियो सुट भएछ आज होइन। हाम्रो मोडल चाहिँ उहाँ हुनुहुन्छ, उसको नाम चाहिँ ईशा राई होइन। उहाँ चाहिँ यहाँको यो के भन्छ होस्टे डाँडाको मोडल पनि हुनुहुन्छ। उहाँ भनेको चाहिँ यहाँको सबैभन्दा दामी पनि एक नम्बरमा आउनुहुन्छ होइन। नमस्कार, नमस्कार, अलिक नमस्कार यस्तो होइन क्या, यस्तो सिधा नमस्कार।
नमस्कार।
सबैजना नमस्कार। र यति भन्दा मेरो भिडियो चाहिँ यहीँ सक्नेछु होइन, किनभने धेरै भिडियो बनायो भने पनि कस्तो दामी भ्यू चाहिँ आइरहेको छ होइन। धेरै भिडियो बनायो भने स्टोरेज पुग्छ, स्टोरेज त मजा भएन, तर भिडियो खासै राम्रो आउँदैन।
ए फुस्केको।
ल म सेभेन ल यति भन्दै बिदाई ल। Okay, thank you for watching my video.
Thank you for watching.